हेलो, गुड मर्निङ सबैजनालाई, welcome to my blog. यो देख्नुहुँदैछ यो अन्नपूर्ण यता भएको सायद यो साउथ होला, यताको चाहिँ के भन्छ थाहा भएन। And this one is Hiunchuli, यता छेउमा कता होइन हिउँचुली। एन्ड यो चाहिँ माछापुच्छ्रे। एबिसी अन्नपूर्ण। एन्ड यो चाहिँ हिउँचुली हो। एन्ड यो चाहिँ हामी हिजो भनेको माछापुच्छ्रे है, this is Machhapuchhre. And यहाँदेखि यताको चाहिँ थाहा छैन मलाई है। यस्तो जग्गाहरू तपाईँ कहिले आउनुहोस् जहाँ चाहिँ तपाईँलाई चाहिँ वरिपरि चाहिँ हिमालले माउन्टेनले छेकेको है। एन्ड हामी चाहिँ हेर्नुहोस् यहाँ छौँ, बेस क्याम्पमा छ। एन्ड यो चाहिँ अन्नपूर्णको बेस क्याम्प हो। यस्तो जग्गाहरू तपाईँले कहिले फिल गर्नुभएको छ? वाउ, अन्नपूर्ण। 8 हो आजको चाहिँ मेरो डे 8 हो। मर्निङमा बनाउँदा बनाउँदा ब्याट्री डेड भयो नि त, सो बनाउनु पाइनँ, अहिले बनाउँदैछु। एन्ड यो अगाडिको चाहिँ हेर्नुहोस्, यो चाहिँ माछापुच्छ्रे। एन्ड अगाडि हाम्रो विनय साहब एन्ड आज्ञा अन्त पछाडि थुतु पाउँदैछ गाइड। अन्त हाम्रो पोटो दाइ चाहिँ अगाडि हिँड्नुभयो नि त, अन्त उहाँलाई त हिँड्दै गरेको ठिक छ। एन्ड फाइनली जे हामी चाहेको थिएँ यहाँ आइपुगेर मजा गरियो, ओभर रमाइलो पनि गरियो, मजा पनि आयो। अब हामीलाई आज चाहिँ एकदम लामो ओह्रालो चाहिँ लामो बाटो हिँड्नुपर्ने छ नि त। सधैँ त अब हामी लगभग 5 घन्टा 6 घन्टा मात्रै हिँड्दै थियो, नभएको आज चाहिँ हामी नभएको पनि 8 घन्टा बेसी हिँड्नुपर्छ होला, 8 घन्टामा पनि बेसी हिँड्नुपर्छ होला। एन्ड ल यो तपाईँको है एबिसी चाहिँ यो अन्नपूर्ण बेस क्याम्प चाहिँ हेर्नुहोस् यहाँनिर है लजहरू धेरै धेरै लजहरू छ। तपाईँहरूलाई यो जग्गालाई तिन मजा गर्दा भइरहेछ तिनीहरू। हेर्नुहोस् ल, यहाँ हेर्नु सबैजना फर्किनुतर्फ लाग्दैछ सबैजना, हेर्नु सक्नुहुन्छ। र ऊ तपाईँ तल है फर्किँदैछ है सबैजना आएर। वाउ, उयो पार हेर्दा त हामी त उयो तल बसेको जस्तो देख्दै। क्या उयो काटेको हेर्दा त हामी त त्यसको फेदमा बसेको जस्तो फिल आयो त मलाई त, होइन? उयो डाँडाहरू छ नि, उयो डाँडाहरू त्यसको फेदमा बसेको होइन हामी त हिजो एमबिसी
कहिले हो? हिजो
त्यस्तो टाढो भन्नु ए त्यस्तो नजिक देखेको भन्नु खोजेको नि हिजो हामी आउँदा हौ। यहाँ पछाडिको हेर्नुहोस् परको पाहाडहरू आगे यहाँ पनि फोटो खिच्नु पर्थ्यो उयसमा पनि, यो भित्तामा पनि दामी आउँछ नि पक्कै, यो भित्ता दामी आउँछ नि।
फोटो खिच्छ है।
हेर्नुहोस् त फर्केको खिचिदिने त छैन, कसले खिचिदिने? उयो ढुङ्गामा चढ्छु खिचिदिनु नि।
Sorry.
Excuse me.
Pass and catch up with my group. Is that okay?
Okay okay.
Thank you.
यो आइस त ढुङ्गा जस्तो छ त, स्नो त ढुङ्गा जस्तो छ त डोले। एन्ड ए हाम्रो त्यो तल पनि छ है, त्यो रिभरमा पनि खिच्नुपर्ने छ है, यहाँ छ त्यो रिभर अरे त्यो लेकमा क्या। उयो ढुङ्गामा चढौँ म। ल गाइस बाई बाई। अहिलेको भिडियो चाहिँ यतिमै राखेँ मैले। ल एन्ड अन्नपूर्ण अम्बो यहाँबाट पो दामी देख्दो रहेछ त, ठेट यहाँबाट दामी देख्दो रहेछ त। Wow, it's beautiful. र वाउ दामी। हो गाइस, यसरी अहिले हामी बाटोमा हिँड्दैछ है। यहाँ हल्का रमाइलो जग्गा रहेछ है, त्यही भएर सानो क्लिप बनाउनुलाई क्लिप बसिरहेको छु। यो क्लिपको है मजा लिनुहोस्। तपाईँको ब्लगर यहाँ छ, मेरो पछाडि आउँदैछ दाइ एन्ड अगाडि जस्तो भयो। अनि यहाँबाट चाहिँ हामी एबिसीबाट फर्केर अब एमबिसी पुग्नुपर्छ। एमबिसीबाट देउराली, देउरालीबाट हिमालय, हिमालयबाट दोभान। अन्त दोभान हामी चाहिँ कहाँ बस्छ त्यो चाहिँ अब अहिले डिसाइड छैन। अब अन the way हेर्छौँ कहाँसम्म पुग्नु सक्छ, त्यहीँ बस्ने भन्दैछ नि। अन्त हेर्नुहोस् सन घाम लागिरहेछ आज। आजको वेदर राम्रै नै छ। यहाँ नजारा, यस्तो नजारा चाहिँ घरमा सुतेर चाहिँ देखिन्न। त्यसको लागि चाहिँ तपाईँहरू हिँडेर आफ्नो शरीरलाई दुखाएर यो हेर्नुको लागि चाहिँ आउनुपर्छ। ल गाइस, राखेँ, बाई बाई। ल गाइस, आइपुगेँ है। तपाईँहरूलाई चाहिँ यो देखाउनुको लागि खास मैले चाहिँ आम्मामा भिरेन। यता हेर्नुहोस्, यस्तो दुईवटा चट्टानको बिचबाट हिँड्नु पर्दछ होइन। माथिबाट ढुङ्गा खसेन, अचार रहेछ नि हौ हिँड्नेहरू। यसरी मजा हाम्रो दादा, यता म। र त गाइस, डेटमा अब हामी देउरालीबाट फर्केको, देउराली आइपुग्यो। देउरालीबाट चाहिँ माथि एबिसीबाट देउराली आइपुग्यो। अब देउरालीबाट चाहिँ तल के भन्छ जग्गाको नाम, हिमालय, हिमालयमा जाने, अन्त त्यहाँ खाने खाना। र यो चाहिँ पऱ्यो तपाईँको देउराली। मेरो ब्लग डेट। त्यहाँ माथि फल्स रहेछ है, दामी फल्स रहेछ। र गाइस, यसरी नै फर्केर फेरि त्यही बाटो आइपुगिसक्यो आज है, 2 दिन बादमा। हेर्नुहोस्, यो अस्तिको मेरो ब्लगमा पनि थिएँ। डे सायद आज डे 8 हो, डे 6को, 6 कि 7, ए 6 कि 5को ब्लगमा थियो होला मेरो है। ल यहाँबाट छ। अब यहाँबाट चाहिँ हिमालयन पुग्ने, त्यहाँ पुगेपछि खाना खाएर चाहिँ रेस्ट गरेर चाहिँ त्यहाँबाट चाहिँ सिधै सिनुवामा। ल गाइस, बाई। हेलो गाइस, यसरी आजको डे 8 है ब्लग रिटर्न अन्नपूर्णदेखि सुनुवासँगको बिचको है यो ब्लग। र अहिले चाहिँ दोभान पुगेँ है। अन्त यस दोभानमा अस्ति चाहिँ मैले दोभानमा बनाउनु पाइनँ किनकि मेरो टोटल्ली ब्याट्री ड्रेन भएको थियो नि त गोप्रोको। सो आज चाहिँ फर्किँदा चाहिँ बनाइरहेको छु। यो जग्गा चाहिँ दोभान हो। अब यहाँबाट चाहिँ बम्बु, अन्त त्यहाँदेखि चाहिँ हामी सुनुवा, अप्पर सुनुवा र लोवर सुनुवा छ। हामी चाहिँ लोवर सुनुवामा बस्ने, किनकि पर्सि चाहिँ हामीलाई छिटो फर्किनु मिल्छ भनेर है, नजिक पनि पर्छ किनकि हट स्प्रिङ पनि जानु छ भोलि। सो गाइस, आज चाहिँ गएर सुनुवा बस्ने। एन्ड यो चाहिँ हो तपाईँको बम्बु। अन्त मेरो भाइहरू आउँदैछ, साथीहरू पछाडि पछाडि। एन्ड यो चाहिँ हो बम्बु। अस्ति मैले भन्नु पाइनँ नि त यो जग्गामा। अन्त यस जग्गामा चाहिँ ए सरी बम्बु अरे, दोभान। अन्त यहाँ चाहिँ अस्ति एउटा माउन्टेन हस्की थियो, तर not totally चाहिँ सायद मिक्स ब्रिड के थियो भन्दै थियो, आगेलाई थाहा छ। यहाँ दामी थियो। ल गाइस, यो चाहिँ हो तपाईँको दोभान, दामी प्योरली प्योर जग्गा, ब्युटिफुल। गाइस, कि बम्बुमा पो मैले बनाउनु नपाएको। ओ सो सरी गाइस, दोभान बम्बुमा रहेछ। दोभान मैले गरेको थिएँ चाहिँ बम्बुमा। बम्बुमा चाहिँ पो उयो भएको थियो त, मेरो ब्याट्री डेड भएको थियो। सरी गाइस, बम्बु पुगेर म बनाउने कोसिस गर्छु है। ल अहिलेको लागि यो दोभानको ब्लग यहाँ राखेँ। See you, bye bye. ल गाइस, ब्याम्बु ए दोभानबाट बिदा लिँदैछ। Thank you दोभान। 2505 metre altitude. ल गाइस, लाग्यो। विनय चाहिँ अगाडि गयो, म चाहिँ दुईजनालाई पर्खिने भएको, दुईजना आइपुगेन है, के भयो होला, के मिलाउँदै होला, आउँछ होला। हामी चाहिँ अब सबैजना तल ब्याम्बुमा त्यहाँ भेट्ने, अन्त त्यहाँ चिया सिया खाने, त्यहाँदेखि चाहिँ निस्किने। ल सी you guys ब्याम्बुमा। Hello guys, यसरी म चाहिँ अहिले बम्बु आइपुगिसकेँ र मेरो साथीहरू चाहिँ पछाडि छ, अन्त उनीहरू अलिक पछाडि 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 आउनुहुँदैछ। म चाहिँ अलिक स्पिडै हिँडेँ रफ्तार, किनकि अलिक गएर चाहिँ बिसाउनु पऱ्यो भनेर। अन्त यहाँ लामै चिया खाने सल्लाह भएको छ, अन्त बसेर मजाले नै चिया खायो भने चाहिँ म एकछिन यहाँ तल गएर पर्खिन्छु है उनीहरूलाई। त्यहाँ आएपछि चिया खाएर हामी सँगै त्यहाँबाट चाहिँ सुनुवाको लागि निस्किन्छ। र गाइस हेलो, एन्ड यो है ब्याम्बु यहाँ रहेछ, यस्तो लज रहेछ, इको फ्रेन्डली लज अरे। अब हामीलाई चाहिँ कहाँ राख्छ त्यो चाहिँ मलाई थाहा छैन। म एकछिन उता ल गएर चाहिँ पर्खिन्छु है दाईहरू, मेरो अन्त साथीहरू खै दूर दूर कोही छैन साथीहरू। अन्त आइन्जेलसम्म चाहिँ म पर्खेर बस्छु है यहाँनिर आरामले मैदानमा सट्टै लडेर खुट्टा सुट्टा फैलेर चाहिँ मजाले बस्नु पऱ्यो। ल गाइस यो अन्त तपाईँको बम्बु देखाउनु पर्दा चाहिँ यस्तो हेर्नुहोस्, बम्बु यो जग्गा छ है। अब यहाँबाट चाहिँ हामी उकालो चढ्नुपर्छ है, उकालो हिँड्नुपर्छ सिनुवा, अप्पर सिनुवा पुग्नुको लागि। र त्यही भएर यहाँ चाहिँ आरामले खाजासाजा खाएर चाहिँ हामी आम्मामामा what tired आम्मामामा गाइस है। तपाईँहरूलाई उयो छैन भने चाहिँ यस्तो हिँड्ने बानी छ भने चाहिँ यस्तो जग्गातिर रहर चाहिँ नगर्नुहोस्, तर अब तपाईँहरूलाई मजा लाग्छ भने चाहिँ आउनुहोस्। हेर्नुहोस् त क्या ओ भइदिइरहेछ, आम्मामा खुट्टाहरू दुखेर। एन्ड कतिजना जाँदैछ है, कतिजना फर्किँदैछ, हामी चाहिँ फर्केको। एन्ड मेरो साथीहरू आएको हो त्यो माथि, ए होइन सब पोटर दाजुहरू रहेछ, कहाँ कसको भारी बोक्ने पोटर रहेछ, हाम्रो होइन रहेछ। ल गाइस राखेँ, बाई बाई। ल त गाइस हामी चाहिँ ब्याम्बोबाट निस्किँदैछ है। एन्ड यो हेर्नुहोस् त डग, वाउ छुच्चा छ अरे, झम्टिन्छ अरे यो पप्पी। क्या म यस्तो, मलाई चाहिँ यस्तो वुल्फ खाले मनपर्छ नि, जर्मन सेपर्ड मतलब उयो पनि होइन कि, माउन्टेन हस्की पनि होइन कि, यस्तो क्या हौ दामी कान्ठारो हुने खाले क्या वुल्फ ओभर। ल गाइस ब्याम्बोको यति नै भयो।
हामी गएको सिनुवातिर,
वे टु सिनुवा यता यहाँ देखाएको छु,
upper Sinuwa.
Way to Sinuwa. Bye bye to bamboo. ल मेरो अगाडि चाहिँ हाम्रो पोटर दाई हुनुहुन्छ है, हिँड्नुहोस् हिँड्नुहोस्। र दाई एक सास लामो नफेरी भारी बोकेर हिँडिरहनु भएछ। हामी चाहिँ हेरौँ यतिमा सास हेर्नुहोस् तल मेरो टिम। दाईहरूलाई त बानी भएर होला है दाई, बानी भएर होला सुई सुई हिँड्नु भएको।
हजुर। बानी भयो। हजुर।
कति केजीसम्म चाहिँ बोक्नुहुन्छ भन्नुभयो तपाईँले?
मैले त्यही 25-30 केजीसम्म।
25-30सम्म। ओके दाइले 25-30सम्म। अन्त त्यति बोकेको चार्ज चाहिँ दाइ, चार्ज 30 केजीसम्म बोकेको।
हजुर। चार्ज अफिसमा मार्फत हो कि
दिनमा गर्नुहुन्छ कि तपाईँहरूले?
मैले अफिसले तोक्ने हो कि
ए
कहिले राम्रो दिन्छ, कहिले दिन्न, त्यस्तै छ।
ए
त्यस्तो फिक्स हुँदैन।
त्यस्तो हुँदैन त।
हजुर।
दिनको हिसाबले पाउनुहुन्छ कि तपाईँहरूले चाहिँ?
दिनकै हिसाब हो।
ए दिनको हिसाब है। आज हाम्रो 6 दिन भयो, 6 दिनकै पाएँ तपाईँले। ए ल त गाइस हेर्नुहोस् यो उकालो कस्तो उकालो छ। यो उकालो चाहिँ हामी चाहिँ माथिबाट झर्दादेखिको गरेको नि त। यो उकालो चाहिँ खतरा छ, कसरी चढ्नुपर्ने भनेर बल्ल बल्ल पुग्यो। अब चढिँदैछ। यो सुनुवा टु बेम्बोको चाहिँ लार्जेस्ट उकालो है, तर सुनुवाबाट आउँदा चाहिँ तपाईँहरूलाई ओह्रालो पर्छ, बेम्बोबाट चाहिँ फर्किँदा चाहिँ उकालो पर्छ। ल गाइस इन्फर्मेसन दिइरहेको छु। ओपरै गाह्रो पर्छ यो उकालो चढ्नु चाहिँ। यति उकालो चाहिँ कहीँ अरू जग्गा कहीँ भेटिन्न तपाईँहरूले। ल गाइस राखेँ, बाई बाई। गाइस मेरो टिममेट आउँदैछ है, टिममेटहरूकोबाट पनि सानो यो उकालो चाहिँ कस्तो थियो लिउन। पुग्यो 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 पुग्यो। अब टुल्लु 4-5 स्टेप। ल यो उकालोलाई तपाईँ के भन्नु चाहनुहुन्छ भन्नुहोस् त दुई शब्दमा। एकछिन ल तपाईँ भनिदिनुहोस् न के भन्नुहुन्छ यो उकालोलाई।
यो उकालोलाई
उफ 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 मिलेछ यो उकालोलाई के भन्नुहुन्छ तपाईँ?
म उकालो भन्दिनँ, उकालै
उकालो हो, मजा आयो आज चाहिँ हिँडेको जस्तो भयो। दाइ त सारा परे जस्तो छ आज दाइलाई। खै लु दुई शब्द राखिदिउँ न यो उकालोलाई।
यो उकालोलाई
ठेट
हात जोडेर
ठेट
साथ प्रणाम गर्न चाहन्छु। किन के भयो?
मजा आउँदैछ।
मजा आउँदैछ।
ल गाइस आइपुगेँ। यो चाहिँ एकदम ठाडो उकालो थियो नि त, सबभन्दा अहिले फर्किँदाको चाहिँ हार्डेस्ट भनौँ न। र यो चाहिँ अब यो उकालो चढ्नु चाहिँ माउन्ट एभरेस्ट चढ्नु जत्तिकै थियो।
यसको डबल त्रिपल छ अझ भोलि पर्सि, भोलिको लागि।
ल गाइस see you, bye bye. र गाइस हामी चाहिँ आइपुग्यो सिनुवामा, अस्ति बाख्रा काट्दै गरेको ठाउँमा। ओ यहाँ त बाख्रा भेडा खानुपर्छ त, बाख्रा खानु हुँदैन। यहाँनिर छ दुईजना बल्ल बल्ल माथि चाहिँ दाल भात खाँदा खाँदा अन्डा खाँदा खाँदा वाक्कै भयो। आज चाहिँ यो जग्गामा बसेर चाहिँ मजाले मासु पड्काउने, म चाहिँ अरूको चाहिँ मलाई थाहा छैन हो। And welcome to Sinuwa, upper Sinuwa. अन्त यो डाँडाको उतापट्टि चाहिँ पनि छ, त्यो चाहिँ लोवर सिनुवा भन्दछ। आज चाहिँ हामी यता होल्ड गर्ने। साग पनि दामी फलाएको रहेछ त, कति खानु हुने पनि चाहिँ साग। यो बोटो खाने अर्को बोटो खान्छु भन्दा पनि हुने रहेछ। उयो नि फुल चाहिँ दामी फुलाएको रहेछ, फुल नि उयो परपट्टि। यो माने खान्छ कि तर खाने माने हो कि होइन, खान्छ नि सब्जी।
कुनै जग्गा रहेछ नि, केटाहरूसँग गएको थिएँ त्यो यो जस्तो रिसोर्ट जस्तो कि कुखुराहरू पालेको जुन चाहिँ सेलेक्ट गऱ्यो त्यहीको बनाइदिँदो रहेछ नि त।
ल गाइस हेर्नुहोस् है फुल फुलेको कति मजाले फुलाउनु भएको रहेछ फुल। अस्ति पनि थियो मेरो डे 3 कि 4 ब्लगमा थियो, यो चाहिँ आज डे 8 भइसकेको रहेछ है। ल हामी चाहिँ सिनुवामा आइपुगिसक्यो। कहाँनिर त लभली।